अहिले तँलाई दुःख दिने त्यो मोटे र तेरो बुढालाई दुःख दिने त्यो दुइटै जेलमा छन्। त्यो दुइटाले भनेको मलाई बाहिर निकालिदिस् भने तैँले जति पैसा माग्छ त्यति दिन्छु भनेका छन्। अब तेरो बुढालाई बयान फेर्न लगाउनु पर्ने भयो। अब मैले भने पनि मान्दैन, अब तैँले मनाउनु पर्ने भयो भुन्टी तेरो बुढालाई।
ए, जसले हाम्रा परिवारलाई दुःख दियो, अप्ठ्यारामा पार्न खोज्यो, त्यसलाई जेलबाट निकाल्न बयान फेर्न पर्ने? अनि यसरी अराउने त चाहिँ को होस् हँ मेरो? को होस्? के नाता हो तँसँग? तँ मलाई माग्न आउँदा तँलाई मैले कुटेर लखेटेकी होइन? तँसँग त मेरो कुनै नातै छैन। नाता गाँस्ने खालको मान्छे पनि होइनस् त। अझ बाटो हिँड्दा च्याप्प हाँसो मातेर अनेक कुरा अराउँदैछ। अबदेखि आइन्दा मेरो अगाडि तँ परिस् भने मारिदिन्छु नि भनिदिन्छु मैले फेरि। मेरो रिस त थाहा पाइछस् होला नि।
थाहा पाएको छु भुन्टी, थाहा पाएको छु।
भूपेन्द्रलाई जुन बिजनेसमा घाटा बनाउनु भनेर लागि परेकालाई ती भूपेन्द्रले थुनिदिएका थिए। अहिले त्यसलाई छुटाउनु भनेर भुन्टीको गाउँको जमिनदारको छोरोलाई भनेको रहेछ। अनि त भुन्टी बजारबाट फिर्केर आउँदै गर्दाखेरि त्यो मान्छेले भुन्टीको हात समातेर यो सब कुरा गरेका छन्। भुन्टीलाई म तिमीलाई यो सब कामहरू गर्यो भने म तिमीलाई 1 लाख रुपियाँ पैसा दिन्छु, बुढालाई सम्झाएर आफ्नो बयान फेर्न लाऊ भनेर त्यो जमिनदारको छोरोले भनेका थिए। भुन्टीले पहिले पनि भुन्टीलाई माग्न आएको रहेछ। त्यो केटो माग्न आउँदाखेरि धोपी कुटेर भुन्टीले पठाएका थिए। अनि मैले तँलाई पहिले पनि कुटेको थिएँ, तैँले बिर्सिस्? तैँले भुन्टी कस्तो हो भनेर चिनेकै रहेनछस्। भुन्टीलाई त्यो पैसामा बेच्न खोजेको तैँले? यो कुनै पनि हालतमा तैँले यस्तो कुरा सोध्दै नसोच। भुन्टीलाई तिम्रो पनि फाइदा हुन्छ, मेरो पनि फाइदा हुन्छ, मलाई पनि। प्लिज हामी दुईजना मिलेर तिनीहरूलाई जेलबाट निकालिदिउँ, तिमीले 1 लाख रुपियाँ पैसा पाउँछौ भनेर भनिराखेका थिए। तर भुन्टीले त्यसलाई एक झापड हानेर हिँडेका छन्। अहिले यता सुकुमायाले भने जुन फिल्म खेल्छु भनेर आश्वासन देखाएर केटीको शरीरमाथि खेल्ने प्रयास गरिरहेका ती डाइरेक्टरहरूलाई पनि अहिले भुन्टीले जेल कोचिदिइसकेका छन् पुलिस लगाएर। साथीहरू, यो धेरै राम्रो काम गरिरहेका छन् भुन्टीले, ए सुकुमायाले। तपाईँहरूलाई सुकुमायाको काम देखेर कतिको राम्रो लाग्छ त? यदि तपाईँहरूलाई राम्रो लाग्छ भने भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सामु यस्तै यस्तै रिभ्यू भिडियोहरू लिएर आइराख्नेछु। भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आश लिएको छु। हस्त नमस्ते।